लक्ष्मीं सरोजस्थिताम्। ॐ नमः चण्डिकायै। ॐ ह्रीं ऋषिरुवाच।
भएका हाम्रा अग्रज्यूहरू, महिला दिदीबहिनीहरू, बुवा आमा सम्पूर्णलाई सम्पूर्णमा यहाँलाई आजको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। यस शक्तिशाली आमा समूह तथा शिवालय टोल विकास संस्थाकी अध्यक्ष म बिरञ्जनाको तर्फबाट आजको कार्यक्रममा अध्यक्षताको आतिथ्य ग्रहण गरिदिनु हुनको लागि यस श्री शिवालय यस शिव मन्दिरका अध्यक्ष आदरणीय दाजु परशुराम घिमिरेज्यूलाई अध्यक्षको आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। अध्यक्षज्यूको आज्ञाबाट म अतिथिको आजको यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुनको लागि यस रनपा 10 का वडा अध्यक्ष केशवराज आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरेर आजको कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस श्री राम गुरुकुलका अध्यक्ष, अन्य धेरैमा पनि अध्यक्ष हुनुहुन्छ उहाँ, आज मन्दिरको विशेष कार्यक्रम रहेको हुनाले यस श्री राम गुरुकुलका अध्यक्ष आदरणीय दाजु भेषराज दुवाडीज्यूलाई चाहिँ विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि यस रत्ननगर नगरका नगर सभापति रूपन राज घिमिरेज्यूलाई पनि विशिष्ट अतिथिको आसन गरिदिनु हुनको लागि म पूर्वी चितवन पत्रकारका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सङ्गीता भण्डारी आदरणीय दिजु सङ्गीता भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी एवं मनोकामना टोलका अध्यक्ष थानेश्वर चालिसेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि म रवि भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस शक्तिशाली आमा समूहकी विशिष्ट सदस्य देवकला छेत्री तथा दुर्गा घिमिरेज्यूलाई पनि विशिष्ट सदस्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मन्दिरका संस्थापक अध्यक्ष शङ्कर प्रसाद खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरेर अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि यस मन्दिरका संस्थापक अध्यक्ष नवराज पाठकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरेर मन्दिरका संस्थापक अध्यक्ष हुनुहुन्छ ऋषिराम भट्टज्यूलाई पनि गर्न चाहन्छु। र अनि हाम्रा सहयोगी दाताहरूलाई पनि म आसन ग्रहणको लागि म अगाडि बोलाउँदैछु। हामीलाई सिमेन्टको बेन्च दिएर सहयोग गर्नुहुने क्विस्ट मोडल कलेज रनपा 10 का प्रतिनिधिज्यूलाई चाहिँ अगाडि आई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी एकता शिशु निकेतन रनपा 10 का कमल शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरेर साइनिङ स्टडी एजुकेसन प्राली जुन दूरसञ्चार रोडमा रहेको छ उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र कलेज रत्नपार्क 4बाट पनि कुनै प्रतिनिधि सरहरू आउनुभएको छ भने अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि म श्री कृष्ण प्रणामी मन्दिरका केन्द्रीय सदस्य आदरणीय दाजु जगदीश ढकालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रा यस शक्तिशाली आमा समूहकी सल्लाहकार एवं जनप्रतिनिधि आदरणीय दिदी सङ्गीता भण्डारीज्यूलाई चाहिँ स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालिका प्यारी बहिनी वीराञ्जनामा सम्पूर्ण यस शक्तिशाली आमा समूहको दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस शक्तिशाली आमा समूहको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद र नमस्कार टक्र्याउँछु, स्वीकार्नुहोला। आज हाम्रो फुलपाती भित्र्याइने कार्यक्रम भएको हुँदा हाम्रो आफ्नो व्यस्तताको बावजुद पनि यहाँहरू आएर आफ्नो अमूल्य समय दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट साथै यो शक्तिशाली आमा समूहको तर्फबाट यहाँहरूलाई धेरै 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 नमस्कार टक्र्याउँछु, साथै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले आएर यस कार्यक्रमलाई सफल पारिदिनुहुन्छ भन्ने म यहाँहरूलाई सम्पूर्ण यहाँहरू सम्पूर्णलाई स्वागत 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 भन्दै र यस कार्यक्रम सफलताको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
अवकाश इन्टरनेसनल एजुकेसन प्रणाली मोटाहा चोकका कोही प्रतिनिधि सर आउनुभएको छ भने अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक र यसै गरी साइमन स्टडी एजुकेसन प्रणाली पनि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। समुद्घाटन गर्नको लागि दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई र अतिथि अध्यक्षज्यूहरूलाई चाहिँ अगाडि आई सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म फेरि पनि अतिथिको आसनलाई जोड्न गइरहेको छु, आसन ग्रहणको कार्यक्रमलाई जोड्न गइरहेको छु र अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि स्काइराइडर स्कुलका कोही प्रतिनिधि आउनुभएको छ भने सरलाई चाहिँ अगाडि आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विकासपुरी सरज्यूलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अगाडि आई मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँ
श्रीराम वैदिक संस्कृत गुरुकुलम तथा श्रीराम मन्दिरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण चाडबाडहरू शुभ विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको अवसरमा आयोजना गरिएको यो शुभकामना कार्यक्रममा श्रीराम वैदिक संस्कृत गुरुकुलम एवं श्रीराम मन्दिरको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो बैरिया चोकमा रहेको यो शिवालय मन्दिरमा यति राम्रोसँग एउटा चाहिँ स्थान बनाएर शिवालय मन्दिर लगायत जीर्णोद्धार गरेर जुन यो वातावरण मनोहर वातावरण बनाउनु भएको छ त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। हामीले समाजमा हरेक चिजहरू चाहिन्छन्, एउटा सभा सम्मेलन गर्ने ठाउँ, मिटिङ गर्ने ठाउँ, पूजा गर्ने ठाउँ, भेला हुने ठाउँ र सम्पूर्ण चाहिँ आवश्यकता अनुसारको चाहिँ ठाउँ यहाँ सानै भए पनि व्यवस्थापन राम्रो गर्नुभएको रहेछ। मैले त्यति भित्र छिर्ने अवसर पनि मिलेको थिएन र यहाँ दुईवटा आमा समूहहरू 13 नम्बर वडा र 10 नम्बर वडाको एउटा मेजोरिटी पोइन्ट, एउटा चाहिँ मिटिङ पोइन्ट जस्तो पनि बनाउनु भएको रहेछ। उता जयमंगला बजारदेखि यता करिब करिब हाइवेसम्म दुईवटा वडाको संयुक्त रूपमा चाहिँ आमा समूहहरू बसेर चाहिँ समूहहरू गठन गरेर सबै विकास निर्माणका कुराहरू, धार्मिक कुराहरू, मर्दा पर्दा गर्ने सम्पूर्ण चिजहरूमा यो मेजोरिटी देख्दाखेरि मलाई असाध्यै खुसी लाग्यो र श्रीराम वैदिक संस्कृत गुरुकुलमलाई सम्झेर यो शुभकामना आदान प्रदान गर्ने र भेटघाट गर्ने कार्यक्रममा सम्झिदिनु भयो, त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। र हामी नेपालीहरूले मान्ने सम्पूर्ण चाडबाडहरूको पुनः म चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो आयोजक कमिटीलाई आभार व्यक्त गर्दै र आगामी दिनहरूमा हामीलाई देवीले चाहिँ शक्ति दिनेछन् र हाम्रो मेजोरिटी र हाम्रो समाजमा एकता र हामी अझै यस्ता खालका विकास निर्माण, धार्मिक र सांस्कृतिक कार्यक्रमहरूमा ले नै हामीलाई एउटै मालामा उडेर एउटै लामबद्ध भएर हिँड्न सिकाउनेछ र त्यसैको कामना गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूमा विजय दशमी, शुभ दीपावली, नेपाल सम्बत 1139 र छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै।
अहिले फेरि फेरि म यो आसन ग्रहणलाई जोड्न गइरहेको छु। युथ क्लब का प्रतिनिधि कमल श्रेष्ठ शिव पाण्डेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरेर समाजसेवी आई श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हामी गरिदिनु हुनको लागि क्वेस्ट मोडल कलेज रनपा 10 का प्रतिनिधि सरलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस मन्दिरमा विभिन्न किसिमका पूजाआजा, पाठ अर्चना, सरसफाई हुँदा चाहिँ विभिन्न किसिमका आर्थिक अभाव भइरहन्छ। यस्ता आर्थिक अभावलाई चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ केही आर्थिक स्रोत जुटाइदिनु हुनको लागि चाहिँ हाम्रा यस श्री शिव मन्दिरका शिव मन्दिर समितिका अध्यक्षज्यू उहाँले चाहिँ यो हाम्रो यो मन्दिरमा चाहिँ एउटा कुनै पनि आर्थिक रूपले चाहिँ अभाव नपरोस्, केही हदसम्म भए नि न्यूनीकरणका लागि चाहिँ उहाँले चाहिँ यो हाम्रो नजिकै रहेको हाम्रो यो मन्दिरको जग्गामा चाहिँ उहाँले लगभग 7 लाखको भवन चाहिँ निर्माण गरिदिनु भएर मन्दिरलाई चाहिँ अहिले हस्तान्तरण गरिदिनु भएको छ। उहाँ सहयोगी दाता, आदरणीय समाजसेवी र यस मन्दिरका अध्यक्षज्यूलाई चाहिँ सम्मान गरिदिनु हुनको लागि आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई चाहिँ यो प्रमाणपत्र दिएर उहाँको सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उपस्थित सम्पूर्णलाई चाहिँ ताली मार्फत सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पछि चाहिँ बस्न सजिलो होस् भनेर चाहिँ हाम्रा सहयोगी दाताहरूले चाहिँ यो सिमेन्टबाट बनेको बेन्च पनि उपलब्ध गराइदिनु भएको छ। उहाँलाई पनि आज हामीले चाहिँ सम्मान गर्न गइरहेका छौँ र उहाँहरूमा हुनुहुन्छ, म बोलाउँदैछु। न्यू क्यापिटल कलेज रनपा 4बाट चाहिँ कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई पनि सम्मान पत्र दिएर चाहिँ सम्मान गरिदिनु हुनको लागि म आजका कार्यक्रमका प्रमुख रनपा 10 का कोही प्रतिनिधि सर आउनुभएको छ भने उहाँलाई यो सम्मान पत्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर एकता शिशु निकेतन रनपा 10 का हाम्रो यो सम्मान पत्र पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र स्काई राइडर सम्झनामा चाहिँ चन्द्रकुमारी छेत्रीज्यूबाट चाहिँ यो बेन्च सहयोग भएको छ, उहाँलाई यो सम्मान पत्र चाहन्छु। सरलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध। धन्यवाद। र यसै गरेर न्यू सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न यहाँ संरक्षण गर्नुहुने र मन्दिर बनाउनसम्म यहाँ धेरै हाम्रा अग्रज्यूहरूको ठुलो योगदान रहेको छ। उहाँहरूलाई आज हामीले यो विशेष फुलपातीको दिनमा चाहिँ हामीले यो सम्मान गर्न हाम्रा यस मन्दिरका संस्थापक अध्यक्ष ऋषिराम भट्टज्यूलाई पनि यो खाता ओढाई फुलको गुच्छा दिएर सम्मान गरिदिनु हुनको लागि चाहिँ ठुलो योगदान गर्नुभएको छ। एउटा जग्गा उपलब्ध मन्दिरको लागि भनेर चाहिँ ठुलो योगदान गर्नुभएको छ। प्रतिनिधिहरू ल उहाँको बुहारी म आफै छु है,
ल यो त भाउजू, ल भाउजू, ल हजुरबाको जस्तै सामाजिक भाव गइरहोस्।
ठुलो योगदान दिनुभएको छ। स्वर्गीय कयर सिंह घिमिरे उहाँले ठुलो योगदान दिनुभएको छ। उहाँको प्रतिनिधित्वमा चाहिँ उहाँका नाति
केशरबहादुर घिमिरे हो, केयर सिंह होइन, केशरबहादुर घिमिरे हो।
के
उहाँको प्रतिनिधि नै
उहाँको छोरा हुनुहुन्छ परशुराम घिमिरेज्यू, उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ स्वर्गीय केशवराज घिमिरेज्यूले
होइन, उहाँ उहीँ हो। के सबराज घिमिरे
पनि उहाँ यो मन्दिरको लागि ठुलो योगदान दिनुभएको छ। उहाँको योगदानको कदर गर्दै उहाँको नाति यस रत्ननगर नगरका सभापति रूपम राज घिमिरेज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँको मन्दिरको संस्थापक छोरा
स्वर्गीय दलबहादुर कार्कीज्यूलाई पनि हामी उहाँको योगदानलाई कदर गर्दै सम्मान गर्दै उहाँको सम्मानको लागि उहाँका छोरा समाजसेवी ध्रुव कार्कीज्यूलाई पनि यो खाता र अबिरबाट सम्मान गरिदिनु हुनको लागि म आजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटो हाँसौँ कि कस्तो?
हुने शिवप्रसाद खनाल, हामी उहाँको योगदानलाई हामी कदर गर्न चाहन्छौँ र उहाँको निवास दिन रात यो मन्दिरमा के कस्तो भइरहेको छ, मन्दिरलाई कसरी हुने हाम्रा यस मन्दिरका।
सँग अगाडि बढाउनुपर्छ, यसको विकास गर्नुपर्छ भनेर हाम्रा यस मन्दिरका पूर्व अध्यक्ष गङ्गामाया घिमिरेज्यूको पनि ठुलो योगदान रहेको छ र उहाँको सम्मानको कदर गर्दै यो सम्मान गरिदिनु हुनको लागि उहाँको बुहारी शान्ता घिमिरेज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि म आजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई बनाउनको लागि घर घरमा गएर आर्थिक सङ्कलन गरेर दिनरात खटेर यस मन्दिरलाई अगाडि बढाउन ठुलो योगदान रहेको छ। यस मन्दिरका पूर्व उपाध्यक्ष शान्ता घिमिरेज्यू, उहाँको योगदानलाई हामीले कदर गर्दै यो सम्मान उहाँको श्रीमान सूर्यबहादुर घिमिरेज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि विशिष्ट अतिथिज्यू, अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै सहयोग गर्नुहुन्थ्यो, यस मन्दिरप्रति चिन्तित हुनुहुन्थ्यो। अहिले उहाँ चाहिँ यहाँ हुनुहुन्न, यो क्षेत्रभन्दा बाहिर क्षेत्रमा हुनुहुन्छ। उहाँले यस मन्दिरको विकास र समृद्धिको लागि चाहिँ केही पहल गर्नुपर्छ भनेर अहिले यो खानेपानी सरसफाई योजना अन्तर्गत रहेर 3 लाख रुपियाँ चाहिँ उहाँले बजेट छुट्याइदिनु भएको छ। आज यहाँ देखिरहनु भएको छ वरिपरि यो जति पनि पर्खालहरू बनेको छ यो सबै उहाँकै योगदानबाट हो।
5 लाख 2 लाख आउँदैछन्
र 3 लाख दिनुभयो, अब 2 लाख आउँदैछ। हजुर, उहाँ हुनुहुन्छ भाइकाजी घिमिरेज्यू, उहाँको ठुलो यो सहयोगलाई हामीले कदर गर्दै यो सम्मान चाहिँ उहाँको दाजु परशुराम घिमिरेज्यूलाई पनि यो सम्मान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको दिनरात चाहिँ के भइरहेको छ, कसो भइरहेको छ, यसलाई कसरी अगाडि बढाउने, कहाँ कहाँ गएर यो सहयोगीदाताहरू खोज्ने भनेर चिन्तित हुनुहुन्छ। उहाँले ठुलो योगदान गर्नुभएको छ। त्यसै कारणले गर्दा सुजन खनालज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि चाहिँ म आजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै शुभकामना। हाम्रो यस पर्वलाई चाहिँ हामी सबैले चाहिँ यो हाम्रो आफ्नो संस्कृतिभित्र रहेर कुनै पनि विकृति विसङ्गतिहरूलाई भित्रिन नदिएर कुनै पनि साधारण गरिब सबै वर्गले चाहिँ सहज रूपले मान्ने वातावरण तपाईँ हामीले बनाउनुपर्छ। यति भन्दै आजको यस कार्यक्रममा चाहिँ मन्तव्य राखिदिनु हुनको लागि चाहिँ म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई चाहिँ मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले चलिरहेको विजयादशमीको चाहिँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आउँदै गरेको शुभ दीपावली र नेपाल सम्बत छठ लगायतका सम्पूर्ण चाडहरूको पनि सम्पूर्ण महानुभावहरूमा शुभकामना टक्राउन चाहन्छु। विशेष त आज मन्दिरको कार्यक्रम, म एउटा कार्यक्रममा पुगिसकेको थिएँ, जसरी नै आउनुपर्छ भने म आउनु पाएँ र यहाँ तपाईँहरू पनि हतारमा आज फूलपाती भित्राउने दिन घरका पनि सबै काम छोडेर आउनु भएको छ। सामाजिक काममा अग्रसर हुनुपर्छ।
हामी कसैले पनि सामाजिक काम गरेनौँ भने विकास हुँदैन। हाम्रो के छ भने मैले मेरो घरको गर्ने हो, बाटोमा जेसुकै होस् अथवा मन्दिरमा जेसुकै होस्, स्कुलमा जेसुकै होस् भन्ने हाम्रो भावना छ। हामीले हाम्रो विकास हुन नसकेको कारण पनि के छ भन्दाखेरि सबै चिज मैले चाहिन्छ, मलाई नै चाहिन्छ, मै हुनुपर्छ भन्ने भावना छ। त्यो कारणले गर्दा पनि विकास हुन सकेको छैन। विदेशहरूमा हामीले हेऱ्यौँ भने युरोप अमेरिकाको कुरा गर्छौँ, तर त्यसमा चाहिँ योगदान कति छ भन्ने कुरा हामीले बुझेका छैनौँ। हामीले भन्दाखेरि युरोप जस्तो हुनुपर्छ, अमेरिका जस्तो हुनुपर्छ भन्छौँ, तर हाम्रो व्यवहार के छ भन्दाखेरि हाम्रो हजुरबा भन्दा नि पहिलाको पालाको जस्तो छ। त्यस कारणले गर्दाखेरि हाम्रो विचारलाई, हाम्रो सोचलाई बदल्न सक्यौँ भने मात्र हामीले विकास गर्न सक्छौँ। हाम्रै पालामा देख्न सक्छौँ विकास, तर हिजो हजुरबाको पालाको जस्तो व्यवहार गर्ने र विकास चाहिँ नातिको पालाको जस्तो खोजेर पाइँदैन। सोही अनुसारको सोच हुनुपर्छ, व्यवहार हुनुपर्छ। हामीले देखिरहेका छौँ हरेक सामाजिक काम गर्दाखेरि आफ्नो अनुकूल भएन भने अनि जो अग्रसर भएर सामाजिक काममा लाग्नु भएको छ उहाँलाई गाली गर्ने, आफूले सामाजिक काम नगर्ने र कोही अगाडि बढेको छ भने उसलाई गाली गर्ने। त्यस कारणले गर्दा सामाजिक भावनाको विकास भएन भने भौतिक विकास पनि सम्भव हुँदैन। हामीले हेरिरहेका छौँ बाटाघाटा बनाउने सन्दर्भमा बाटो 11 मिटरको छ, ल अब बढाएर 12 मिटर बनाऊ भन्दाखेरि मेरो घरको पेटी भत्किन्छ। हिजो बेलुका त एकजना बुवाले के भन्नु भ्याउनु भयो भने बाटो बढाउने क्रममा मेरो रहरी फाल्दिस् बाबु भनेर मलाई गाली गर्न घर आइपुग्नु भयो। अब त्यो रहरीको बोट पनि हामीले बाटोमा लगाउने होइन, बारीमा लगाउनु पर्यो। 6 मिटर बाटो हामीले कायम गर्छौँ भने 6 मिटरभन्दा बाहिर लगाउनु पर्यो। र अनि हामीले के गर्नु पर्यो भने विकास गर्दैछन् भने टोल विकास संस्था होस्, युवा क्लब होस्, आमा समूह होस्, जसमा लागेका छन् तिनीहरूलाई सहयोग गर्नु पर्यो। हाम्रो के छ भने फलानाको छोरो नेता भएर हिँडेको छ, फलानाको बुहारी हिँडेछ, हाम्रो नेगेटिभ टिका टिप्पणी मात्र गर्ने चलन छ। होइन, उसले गरेको छ, मैले गर्न सकिनँ, उसले गरेको छ भने उसलाई स्याबासी दिनु पर्यो, धन्यवाद दिनु पर्यो, प्रोत्साहित गर्नु पर्यो, अनि बल्ल विकास हुन्छ। हामीले चाहिँ आफ्नो काम मात्रै गर्ने, अरूको काम नगर्ने, भनौँ सामाजिक काम नगर्ने। उहाँले त आफ्नो काम पनि गरेर सामाजिक काममा पनि समय दिनुभएको छ भने हामी सबै मिलेर सामाजिक एक भावनाका साथ अगाडि बढ्यौँ भने विकास सम्भव छ। सामाजिक सङ्घ संस्थाहरू फस्टाउन सक्छन्, मौलाउन सक्छन् सबैले। अब यो मन्दिर त्यसै बनाए त होइन नि त, एकजनाले मात्र चाहेर बनाएन, सबै अघि सम्मानित व्यक्तित्वहरू हुन्छ, सबैले सहयोग गर्नु गएर बन्यो। भोलि दिनमा पनि यसको स्वरूप परिवर्तनदेखि लिएर धेरै चिजहरू गर्नु पर्दाखेरि एकजनाले मात्र गरेर सम्भव छैन। यसका लागि सबैको साथ र सहयोग चाहिन्छ भन्ने कुरा राख्न चाहन्छु। र फेरि पनि जो जसले सहयोग गर्नुभयो, सम्मानित हुनुभयो, उहाँहरूको सामाजिक भावनालाई म कदर गर्दै आगामी दिनहरूमा पनि उहाँहरूको सामाजिक भावनाको विकास हुँदै जाओस् र अन्य जो चाहिँ मैले पनि गर्छु नि त भन्ने मनमा छ तर चाहिँ देखाउन चाहनुहुन्न भने धेरै दिन सक्नु पर्दैन, आफ्नो हैसियत अनुसार सहयोग गर्ने हो। मसँग आर्थिक पैसा सम्पन्न छु भने मैले पैसा दिने हो, मसँग पैसा छैन समय छ भने समय दिने हो, सहयोग गर्ने हो। त्यस कारणले गर्दा सामाजिक सहयोग गर्नेको, सामाजिक भावना गर्ने, सामाजिक काम गर्ने भनेको धेरै तरिकाबाट हामीले सहयोग गर्न सक्छौँ। त्यस कारणले गर्दा अहिले यो मन्दिर बनेको छ, यहाँ स्कुल पनि छ, सँगै धेरै आमा समूह, युवा क्लबहरू छन्, त्यसमा पनि नेतृत्व विकास पनि हुँदै जाने हो। हामी सामाजिक काममा जाने भनेको आफूसँग भावना हुँदा हुँदै पनि कुण्ठाभित्र पालेर होइन कि अगाडि बढेर देखाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म आजको यस फुलपात्री भित्राउने र सम्मान कार्यक्रम सम्मानित हुने व्यक्तित्वहरूमा सम्पूर्ण म हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूको आगामी दिनहरूमा पनि सामाजिक भावनाले प्रेरित भएर सामाजिक सङ्घ संस्थाहरूमा सहयोग प्रदान गर्नुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु।
धेरै राम्रो कुरा गरेर जानुभयो। यसै बिचमा मलाई एउटा सानो कुरा जोड्न मन लाग्यो। हेर्नुहोस्, हामीले चाहिँ यो सहयोगी हातहरूमा चाहिँ बढाउनुपर्छ। हामीले दिन दुखी गरिब असहाय यस्तो मन्दिर पीठहरूमा चाहिँ हामीले जति सहयोग गर्छौँ त्यसको होमबहादुर भण्डारीज्यूबाट चाहिँ 5000 रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको छ। उहाँको सम्मान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथिज्यू, अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको श्रीमतीज्यूलाई चाहिँ अगाडि आई सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पनि सधैँ जीवनयापन सधैँ हात फुकाएर नै जानेछ। मुठी गर्नुभयो भने सधैँ मुठी नै भएर नै जीवनयापन गर्नुहुनेछ। त्यसै कारणले गर्दा चाहिँ यो सहयोगमा चाहिँ यहाँहरूले चाहिँ गरिदिनु हुनको लागि अझै पनि यहाँहरूबाट कुनै सहयोग गर्नुहुन्छ भने चाहिँ म अनुरोध गर्न चाहन्छु, केही बोलिदिनुहुन्छ भने। र यसरी मन्दिरको संरचनामा चाहिँ यहाँले सहयोग गरिदिनुहुन्छ भन्ने हामी ठुलो आशा लिएका छौँ। र भयो कि भनेर चाहिँ कोषलाई चाहिँ यति राम्रो तरिकाले ह्यान्डल गर्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो यस मन्दिर समितिका कोषाध्यक्ष चन्द्र छेत्रीज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिनु भएको हाम्रा यस शिव मन्दिरका अध्यक्ष श्री आदरणीय अङ्कल परशुराम घिमिरेज्यूलाई चाहिँ अगाडि आएर आजको कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि र धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै सञ्चालिका चाहिँ यहीँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
यो मन्दिरप्रति, मन्दिरको कार्यक्रमप्रति आफ्नो कामहरूलाई छाडी यहाँ उपस्थित भइरहनु भएकोमा म सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो मन्दिर एउटा मन्दिरको रूपमा यसलाई अगाडि बढाउनको लागि, यसलाई राम्रो बनाउनको लागि हामी सम्पूर्ण टिमहरू लागिपरेको छौँ। हामी आएपछि यो मन्दिरको रौनक बढेको छ, पूजा आजा बढेको छ। हामीले यसलाई रात दिन सबैको साथ पाएर राम्रो चाहिँ बनाउने लक्ष्य राखेको छौँ। अझ पनि मन्दिरहरू चाहिँ बन्ने क्रम जारी नै छ। तपाईँहरूको चाहिँ श्रद्धा भक्ति पूजा आजा अर्चना यसमा सदैव कायम रहनेछ। र आज फुलपाती पनि रहेको र सबैलाई अति समयको चाहिँ व्यस्त रहनुपर्ने भएको हुनाले आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
उता पल्लोपट्टि एउटी वल्लोपट्टि क्या, ब्यानरको अगाडि हो। ल हो, यसरी ल हिँड अगाडि अगाडि हो, यसरी ल। यसरी उता नल्याऊ है तिमी, यतैपट्टि बस दुईटा यसरी।
सिधा बस है, सिधा सबै यहाँनिर। म अहिले भन्छु, अहिले भन्छु म बिदा दिनु लाग्थ्यो हो नि। सोच नि ल, हिँड हिँड हिँडिरह तिमीहरू, हिँडिरह, हेर्न पर्दैन क्यामेरामा, हिँडिरह हो। 1 2 3 4।
होइन, ठुला सानो सानैबाट मिलाउनु, सानो सानैबाट ठिक छ क्या।
पहिला त चढाम त्यहाँ अनि बल्ल गरौँ है। पहिला उहाँ त सबैले हारालुस नगरौँ सुरुमै।
दान यहीँ भित्र आउने भोलि पर्सि लगायो भइहाल्यो जमरा ए घर राख्ने
होइन, आजै हो नि लाने। यति हल्का हल्का धेरै होइन, यति दुई तिन उसहरू गरेर राख्ने
पहिला चढाउनु न भाइ, एकैचोटि नगर्न।
एक फुलकै फुलपाती भित्राउने जमरा त पर्सि टिकाको दिन लाने होला नि
एउटा मात्रै बल भएर कस्तो दुईटा बनाउनु भन्दा खन्दै पैसा थोरै सङ्लिने भयो क्या।
कलसो फुल यहीँ राख्ने हो कि लैजाने हो?